माया नमार नामक नेपाली कथानक चलचित्रदेखि आफ्नो चलचित्र क्षेत्रको जीवन सुरुवात गरेर 120 भन्दा ज्यादा नेपाली चलचित्रहरूमा अभिनय गरेर तपाईँ हामी सम्पूर्णको ढुकढुकी बन्न सफल हुनुभएको थियो। उहाँले एकचोटि चलचित्र क्षेत्रमा पाइला राखेपछि कहिले पनि पछाडि फर्केर हेर्नु परेन, कहिले पनि जीवनभर उहाँका प्यारा दर्शक श्रोताहरूको गाली सहनु परेन, कुनै एक दिन पनि कुनै कन्ट्रोभर्सियल कुरामा आउनु भएन। सबैका मनमुटुमा बस्न सफल, निर्विरोध, कसैले नराम्रो कुरो गरेको अहिलेसम्म मैले त सुनेको छैन र मनका एकदम सफा, हेर्दा पनि धेरै ह्यान्डसम, खाइलाग्दा हट्टाकट्टा ज्यान भएका नायक आज तपाईँहरू समक्ष लिएर आएका छौँ। स्वागत छ दाइ हजुरलाई द ईट्टाघरेसंग गफ गरेमा।
धन्यवाद अनि नमस्कार। ईट्टाघरे प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा धेरै धेरै धन्यवाद तथा नमस्कार।
खासै अब कुनै औपचारिक वातावरण, कुनै औपचारिक इन्टरभ्यू भन्दा पनि इन्फर्मल प्रकारले त्यतिकै जाउँ भन्ने मलाई लाग्यो। अब सबैलाई चाहना हुन्छ, धेरैले त थाहा पाइसक्नु भएको छ, कसरी तपाईँ नेपाली चलचित्र क्षेत्रप्रति मोहित हुनुभयो?
यस्तो थियो, मेरो घरमा दाई हुनुहुन्थ्यो अमित ढुङ्गाना, उहाँ चाहिँ कलाकार हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ नि ज्वाला नामकको चलचित्र पनि गर्नुभएको थियो, अनि त्यसपछि मायाजाल भन्ने पनि चलचित्रमा काम गर्नुभएको थियो। धेरै चलचित्रमा उहाँले काम गर्नुभएको थियो होइन।
हजुर
अनि घरमै एउटा कलाकार देखिसकेपछि अनि त्यहाँपछि मेरो आइडल चाहिँ राजेश हमाल दाई, उहाँलाई मैले गुरु मान्छु।
हजुर
अनि गुरुलाई म असाध्यै नै मन पराउँथेँ। एक दिन गुरुले मलाई एक ठाउँमा भेट भयो, राजेश दाईले मलाई यो मान्छे हिरो हुनैपर्छ भनेर उहाँले मलाई यसरी नै यो मान्छे हिरो हुनैपर्छ।
हजुर देखाएर भन्नुभयो।
अनि मेरो दाई पनि आउनुभयो, मेरो दाईलाई के भन्नु भने को हो भन्दा मेरो भाइ भनेपछि के नाम भन्दाखेरि रमित भनेपछि ऊ हिरो हुनैपर्छ भनेर राजेश दाईले मलाई भनेपछि मलाई कस्तो लाग्यो भने ओहो, मेरो आइडल जसको चलचित्र हेर्नलाई म एकदम उत्सुक छ, जसलाई मैले चाहिँ सबै कुरा मान्छु भनेपछि उहाँले मलाई यो मान्छेले गर्नै पर्छ भनेपछि मेरो मनमा जाग्यो क्या, आत्मबल बढ्यो होइन।
हजुर हजुर उत्सुक छु, आत्मबल बढेर आयो। ऐना कतिचोटि हेर्नुभयो हिरो खेल्छु भनेर?
अनि दाइले भनिसकेपछि त अब खुसी नि, अब त्यत्रो होइन, अब हाम्रो महानायकले मलाई त्यसो भनिसकेपछि होइन, मेरो प्रिय मेरो नायकले मलाई त्यसो भनिसकेपछि मलाई कता कता हो कि क्या हो, हो कि क्या हो।
खुसी भएर हो कि म पनि हिरैको रहेछु कि।
अनि मैले दाइलाई भने, दाइ फिल्म के छ बनाउनु त होइन। त्यति बेला ठ्याक्क जग्गा बेचेको बेला परेको थियो क्या,
हजुर हजुर
पैसा पनि थियो। अनि त्यही जग्गा बेचेको पैसाले चाहिँ हामीले माया नमार भन्ने चलचित्र बनायौँ, जुन चलचित्रलाई दर्शकले अत्यन्त नै मन पराइदिनु भयो होइन।
हो
म माथि एउटा गुण छ मेरो दर्शकको, जुन माया छ होइन।
हो
त्यसपछि मैले धड्कन खेलेँ, मुगलान खेलेँ, त्यसै गरेर मैले धेरै चलचित्रमा काम गर्ने मौका पाएँ। तर सुरुवातको दिन चाहिँ त्यही नै थियो।
हजुर हजुर हजुर। जस्तो अब पहिलोचोटि नायक भएर क्यामेरामा टक्क एक्सन भन्दाखेरि कस्तो फिल भएको थियो?
मैले 14 टेक खाएको।
फर्स्टचोटि 14 टेक है?
के थियो भने नायिका हाम्रो सञ्चिता लुइटेलजी हुनुहुन्थ्यो, उहाँलाई आउनुभयो, आइसकेपछि मैले सोध्नु पर्ने थियो तिमी कहाँ गएर आएको, त्यति भन्नलाई मैले
हजुर, त्यति भन्नलाई 14 टेक लिनुभएको।
खाएँ मैले, किनभने मैले अभिनय सिकेको पनि थिएन, मैले खासै केही पनि सिकेको थिइनँ होइन।
हजुर हजुर।
14 टेक खाएँ मैले, त्यसपछि मैले टेकै खाएन, त्यसपछि परेन।
त्यहाँदेखि परेन टेक खान।
त्यसपछि त्यो गर्दै गइसकेपछि मैले 1 2 1 2 गरेर मैले चाहिँ त्यो त्यसरी चाहिँ गरेँ।
रियल जीवनमा पनि त्यस्तो कुनै टेकहरू खानुभएको छ?
मतलब कस्तो खाले
जस्तो हुन्छ नि अब स्कुल पढ्दा भयो, साथीहरूसँग अब यो चाहिँ भएन फेरि गर्नु भन्ने खालको कुराहरू
ए त्यस्तो त भइहाल्थ्यो, भइहाल्थ्यो त्यस्तो त।
भइहाल्थ्यो,
अब जीवनमा यस्तो कुराहरू त भइरहन्छ होइन, उतार चढाव भइहाल्छ।
उतार चढाव आइरहन्छ। जे होस् अभिनय क्षेत्रमा चाहिँ एकचोटि 14 टेक खाएपछि सुरुमै।
सुरुमै भनौँ न, सुरुमै जुन थियो त्यो त्यही मेरो चाहिँ फर्स्ट क्यामेरा फेस गर्दाखेरि नै मैले त्यो देखाएँ। तर मलाई चाहिँ कस्तो थियो भने त्यो आफैले बनाए आफ्नै पैसा हाले फिल्ममा हेरेर डर पनि थिएन क्या, अब आफै प्रड्युसर होइन, अनि त्यो डर पनि थिएन।
हजुर हजुर, आखिर आफै त प्रड्युसर हो।
अनि त्यसपछि टक्क त्यो टेक खाँदाखेरि दाइलाई सम्झेँ कि मलाई महानायक मेरो दाइले यो मान्छे हिरो हुनुपर्छ भने मान्छे मैले यति गर्न सकिनँ, मैले यो गर्नै पर्छ भन्ने त्यो बिचमा मलाई त्यो टेक खाँदाखेरि त्यो सम्झिरहेको थिएँ कि।
हजुर हजुर।
अनि त्यो त्यसपछि मेरो भयो। अनि मनमा माया भन्ने फिल्महरूमा चाहिँ मैले दाइलाई नै स्क्रिप्ट दिँदा म यो कसरी बोलौँ भनेर, अनि दाइले मलाई सिकाउनुहुन्थ्यो कि मेरो द्रोणाचार्य हो उहाँ,
ए हजुर हजुर हजुर। एकदमै एकदमै राम्रो अवसर पाउनुभएको रहेछ।
मेरो द्रोणाचार्य हो, म उहाँको एकलव्य हो।
हजुर। अब माया नमार चलचित्र बजारमा आयो, सुपर डुपर हिट भयो। त्यो चलचित्र सुपर हिट हुनुमा मैले गर्दा जस्तो लाग्छ कि कथा विषयवस्तु राम्रो थियो कि गीत सङ्गीत पक्ष राम्रो थियो कि
त्यो पुरै चलचित्र नै एकदमै राम्रो थियो क्या, होल प्याकेजै एकदम राम्रो, त्यसमा सङ्गीत त्यति नै राम्रो थियो, त्यसको कथावस्तु त्यतिकै राम्रो थियो होइन।
होल प्याकेजै राम्रो थियो? हो, कथा त्यत्तिकै राम्रो छ।
सबैजना हामी कलाकारहरूले पनि, अब म त नयाँ मान्छे, मैले त्यो कोसिस गरेको थिएँ। अनि राजेश दाई पनि हुनुहुन्थ्यो, सानै भूमिकामा पनि उहाँ हुनुहुन्थ्यो, मेरो दाई अमित दाई पनि हुनुहुन्थ्यो, नायिका हाम्रो सञ्चिता लुइटेलले धेरै फिल्म गरिसक्नु भएको थियो त्यति बेला होइन, अगाडि धेरै फिल्ममा काम गरिसक्नु भएको थियो।
हो
समग्रमा चलचित्र नै एकदम राम्रो बनेको थियो त्यो चलचित्र। मैले त्यो चलचित्र चल्दाखेरि धेरै ठाउँमा 51 दिन 100 दिन बनाइयो त्यो चलचित्र, 20 चोटि 30 चोटिसम्म हेर्ने मान्छेहरू मैले भेटेँ।
हो हो हो। हामीले 10-12 चोटि त हेऱ्यौँ होला।
तपाईँहरू जहाँ हुनुहुन्थ्यो त्यहाँ चाहिँ मेरो चलचित्रको 51 दिनमा चाहिँ त्यो पर्खाल चाहिँ भत्केर मैले पैसा पनि तिरिरहेको थिएँ दर्शकहरूको।
दर्शकहरूले तपाईँलाई भेट्ने हेर्ने, म पनि थिएँ झन्डै पर्खालले थिचेर घाइते भएको थिएँ त्यो टाइममा।
त्यो दिन तपाईँ पनि आउनु भएको थियो भन्नुभयो।
अब पहिलो चलचित्र त्यसरी सुपरहिट भइदियो, त्यहाँदेखि तपाईँलाई चाहिँ एउटा कन्फिडेन्ट भयो कि तनाव भयो, यही मेरो पहिलो चलचित्र यस्तो भयो, अब त योभन्दा राम्रो गर्नुपर्छ, राम्रो दिनुपर्छ?
पक्कै पनि एउटा कर्तव्य झन् बढ्यो कि मैले केही नजान्दाखेरि मलाई दर्शकहरूले यति माया गरिदिनु भनेपछि अब मैले आगामी चलचित्र के दिने त, मैले कस्तो खेल्ने भन्ने मैले त्यो बिचमा मलाई धेरै चलचित्रहरूको अफर आयो, तर मैले चाहिँ धड्कन छानेँ।
हो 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 हो
धड्कन चाहिँ मैले किन छानेँ भने यो चाहिँ म गर्न सक्छु, किनभने मेरो हाउभाउले पनि त्यो, हुन त त्यो आयातित चलचित्र हो, छिमेकी राष्ट्रको एउटा चलचित्रसँग चाहिँ त्यो मिल्दोजुल्दो हो, त्यसको कपी नै भनौँ होइन, कथा विषयवस्तु सबै थियो।
हो। कथा विषयवस्तु मिलेको थियो।
अनि म यो गर्न सक्छु जस्तो मलाई लाग्यो, यो गरेँ भने मलाई मेरो दर्शकले माया नमार भन्दा यसमा अर्कै पाउनुहुन्छ भन्ने लागेको थियो होइन। अनि त्यो गर्दा गर्दै मलाई फेरि त्यो बिचमा मुगलान भन्ने चलचित्र आयो। अब हेर्नुहोस्, धड्कन जस्तो रोल गरिरहेको मान्छे एकैचोटि गाउँले मुगलान, मलाई बहुत गाह्रो चाहिँ त्यति बेला भएको थियो कि।
हजुर हजुर हजुर। गाउँले मोगलान। हो,
अब धड्कनमा पुरा चाहिँ तपाईँको दारी छ, मुन्द्रा छ, ग्रन्ज प्यान्ट छ होइन, त्यो बोली पनि त्यस्तै छ।
त्यस्तै छ।
त्यो तपाईँको सडनली सकेर मुगलानमा गाउँले ठुले सभ्य एकदम दुखी पीडित नेपाली हुन्छ नि एउटा त्यो, त्यति बेला चाहिँ मलाई गाह्रो भयो।
पुरै नेपाली दौरा सुरुवालमा।
तर धड्कन पनि दर्शकले अत्यन्तै मन पराइदिनु भयो, मुगलानलाई त झनै मन पराइदिनु भयो होइन।
हो,
तीन चलचित्रहरू मेरो फरक फरक चलचित्रहरूलाई दर्शकले त्यति ब्लकबस्टर भनौँ न, ब्लकबस्टरै भयो तिनवटा।
आए तिनटै उत्तिकै चर्चित भए, ब्लकबस्टर भए। हो,
त्यसपछिका मेरो चलचित्रहरू फेरि बेग्लै बेग्लै हुँदैन। तपाईँले सायद मेरो जीवनीको चाहिँ चलचित्रहरू हेर्न सक्नुभयो भने मैले घातक जस्तो फिल्म पनि गरेको छु, जसमा मलाई बेस्ट भिलेनको चाहिँ अवार्ड पनि दिइयो, नेसनल अवार्ड, त्यति बेला नेसनल अवार्ड दिइन्थ्यो।
गरेछ। हो, अब यहीँ रोके, तपाईँलाई भिलियनको रोल पनि बेस्ट भिलियन पाउनुभयो, कुन चाहिँ सजिलो
तर त्यो भिलेन थिएन, त्यो भिलेन चाहिँ थिएन, तर त्यो हेर्दा लाग्दाखेरि मात्रै भिलेन थियो, तर त्यो भिलेन चाहिँ थिएन त्यो फिल्म त्यसमा होइन।
थिएन? हजुर हजुर हजुर।
सबैभन्दा गाह्रो भनेको चाहिँ फिल्म गर्नलाई कस्तो थियो भने मलाई चाहिँ नि एक्सन मलाई सजिलो थियो, मलाई त्यो गाह्रो पनि थिएन, किनभने अलिकति मार्सल आर्ट खेलेको खेलाडी पनि थिएँ म।
सजिलो भइगयो।
अनि हँसाउनु चाहिँ अलिकति गाह्रो हुन्छ कसैलाई, हँसाउनलाई,
कमेडी गाह्रो विषय नै हो।
कसैलाई हँसाउन चाहिँ गाह्रो हुन्छ कि आफू नहाँसिकन अरूलाई हँसाउन चाहिँ गाह्रो हुन्छ।
हो, एकदमै।
त्यो चोर सिपाही भन्ने फिल्ममा चाहिँ मलाई रमाइलो भएको थियो, किनभने अग्रज सदाबहार नायक भुवन केसी दाई हुनुहुन्थ्यो, उहाँसँग काम गर्ने मौका पाएँ, सिक्ने मौका पाएँ।
हजुर,
त्यो फिल्ममा चाहिँ दर्शक धेरै नै हाँस्नुभयो क्या।
धेरै हाँस्नु भयो। यो चलचित्रमा अभिनय गर्दाका कुनै नायक अथवा नायिकासँग अविस्मरणीय हुन त धेरै छन् होला, अब 120 भन्दा धेर चलचित्र गर्नुभएको छ, कुनै त्यस्तो सम्झना लायक झट्टै?
मेरो माया नमार चलचित्र सुटिङ सकेको मलाई थाहा छ 5 दिनपछि म ड्राइभ गरेर आइरहेको थिएँ। मेरो घर चाहिँ सिनामङ्गलमा चाहिँ, जडीबुटी भन्ने ठाउँमा मेरो गाडी बिग्रियो।
हजुर
बिग्रिएपछि गाडी स्टार्ट भएन, नभएपछि मलाई त्यो घर पुग्नु पर्ने थियो। त्यो करिब करिब 5 बजेको समय थियो।
हजुर।
अनि एउटा बाइक आयो, अनि मैले त्यो बाइकलाई रोकेँ। रोकिसकेपछि मैले के भनेँ भने मलाई तपाईँले घरसम्म पुऱ्याइदिनुहोस् न, सिनेमामा छ भन्दा उहाँले के भन्नुभयो भने दाइ मेरो घर त यहीँ बिचमा हो भन्नुभयो उहाँले। होइन, मैले चाहिँ मेरो गाडी बिग्रियो प्लिज मलाई पुऱ्याइदिनु भने उहाँले, मैले कर गरी गरी गएँ, उहाँले मलाई पुऱ्याइदिनु भयो। 11 बजे राति मेरो घरमा ढाङ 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 ढोका ठोक्यो। म त ढकढक आएँ होइन।
रातको 11 बजे।
अनि मेरो दाइ अमित दाइ जानुभयो। अमित दाइ गएर कुरा गर्नुभयो। दाइ मलाई के चाहिँ ए आइज तल आइज भनेर मलाई दाइले बोलाउनु भयो। के भयो भने त मलाई पुऱ्याउन जो आउनुभएको थियो उहाँको मुखभरि घाउ नै घाउ, घाउ नै घाउ, लुगा च्यातिएको उहाँको होइन। उहाँले के भन्नु भने एकचोटि प्लिज तपाईँ मसँग हिँड्नुहोस् भन्नुभयो। म उहाँसँग गएँ। भएको के रहेछ भने उहाँलाई भाउजूले कुट्नु भएको रहेछ।
Oh my God.
मेरो कपाल चाहिँ एकदम लामो थियो नि त, उहाँले केटी हाल्यो भन्ठान्नु भएछ क्या।
बाइकमा केटी हाल्यो भनेर चाहिँ।
मलाई केटी भन्ठान्नु भएछ। अनि आफ्नो श्रीमानसँग झगडा गरेर भाँडाहरू सबै बाहिर फालिदिएर त्यो गरेको रहेछ। अनि मैले गएँ भने मैले भने उहाँ चाहिँ इन्डियन हुनुहुन्थ्यो। अनि मैले भने म हो, म गएको हो भनेर मैले कपाल पनि देखाइदिएँ। यति हाँस्नुभयो उहाँहरू। अनि उता उहाँको चाहिँ आमा चाहिँ यसरी टाउको हात हालेर बस्नु भएको रहेछ क्या, त्यो छोरा बुहारीको झगडा उहाँ पनि हाँस्नुभयो क्या।
छोराबारीको चटक देखेर।
त्यो चाहिँ म कहिले पनि बिर्सिँदैन कि।
हो। अब धेरै नायकहरूसँग काम गर्नुभयो, नायिकाहरूसँग काम गर्नुभयो, कोसँग काम गर्दा चाहिँ एकदम गाह्रो र कोसँग काम गर्दा चाहिँ सजिलो, त्यस्तो कुनै फिल भएको छ तपाईँलाई?
त्यस्तो त खासै केही पनि भएन। काम गर्दै जाँदाखेरि सबै कुरा सजिलो हुन्छ। अब आत्मीयता बढ्दै जान्छ।
हो
एउटा चलचित्रमा काम गऱ्यो फेरि अब मेरो चलचित्रको तपाईँले त्यो बेलादेखिको हेर्नुभयो भने मेरो सबैसँग धेरै चलचित्रमा काम गरेको छु।
हो
जति पनि कलाकार हुन्छ, जस्तो गुरुकै कुरा गरौँ, गुरुसँग मैले 25-30वटा फिल्ममा काम गरेको छु। सबैसँग मैले काम गरेको छु। मलाई सबैसँग सजिलो लाग्थ्यो कि नयाँ नयाँ कुरा सिक्न पाइन्थ्यो कि सिक्न पाइन्थ्यो।
हो नि,
किनभने हाम्रो बेला कस्तो थियो भने म दिनमा 5वटा फिल्म सुटिङ गर्थेँ।
हो।
के अरे चोबारमा 2 घन्टा टाइम दिएर गयो, त्यो नुवाकोटमा 2 घन्टा दिएर गएर दिनभर दिनचर्या त्यसरी सुटिङै भएन भने पनि 2टा फिल्म त जहिले पनि हुन्थ्यो।
हुने हुने दुइटा चाहिँ
2टा फिल्म त हुन्थ्यो हुन्थ्यो, 5वटासम्म हामी गर्थ्यौँ क्या। अनि ती सबै त्यही कलाकारहरू हुन्थ्यो क्या। अरे एउटा कलाकार हो, अर्को कलाकार हो, डेली भेट भइरहन्थ्यो कि।
भनेपछि सजिलै हुन्थ्यो, किनभने प्रत्येक चलचित्रमा प्रायः जस्तो रिपिट हुनुहुन्थ्यो।
सजिलो, एकदम सजिलो।
अब त्यही कलाकारसँग त्यही प्रकारको गर्दाखेरि सजिलो हुन्थ्यो।
सजिलो थियो।
तपाईँले चलचित्र क्षेत्रमा प्रवेश गरेपछि पछाडि फर्केर हेर्नु परेन, आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ?
म त एकदम भाग्यमानी ठान्छु, किनभने मैले केही नजानेको एउटा यस्तो चाहिँ म एउटा भनौँ न एउटा नजानेको भनौँ न, अब कलाकार पनि के भन्नु त्यति बेला होइन। म चाहिँ एउटा नयाँ मान्छेलाई दर्शकहरूले यति माया गरिदिनु भयो, यति माया गरिदिनु भयो मलाई, म त्यो कहिले पनि बिर्सिन्न कि।
हो हो। तपाईँ अब जस्तो आफ्नो कलाकारितामा विश्वास गर्नुहुन्छ कि भाग्यमा?
दुइटै चाहिन्छ हेर्नुहोस्, दुइटै।
दुइटै चाहिन्छ, एउटैले मात्रै हुँदैन,
तपाईँले कस्तो राम्रो राम्रो अभिनय गर्ने मान्छेहरू तपाईँले चर्चित पाउनुहुन्न, तर कतै तपाईँलाई ठिकै लाग्ने मान्छे भयङ्कर चर्चित हुन्छ।
चर्चा छैन। हो,
भाग्यको कुरा हो।
सही हो, सही हो। अब पहिला त्यो समयमा र यो समयमा चलचित्र बन्नुमा के कस्तो फरक छ?
यस्तो छ, मैले भने नि त्यति बेला 5वटा फिल्मसम्म हामी दिनमा सुटिङ गर्थ्यौँ। अब अहिले त्यो अवस्था छैन।
छैन।
किन छैन भने अब अरू ठाउँको कुरा नगरौँ, दमककै मात्र कुरा गरौँ। दमकमा पहिला चलचित्र लाग्दाखेरि क्याम्पमा बस्नेहरू सबैले माया गर्नुहुन्थ्यो, सबैजना गएर फिल्म हेर्नुहुन्थ्यो। आज ती क्याम्पमा बस्ने नेपालीहरू सबै अमेरिकातिर आएर बस्नुहुन्छ, सबै विदेशी सकेका छन् ती नेपालीहरू जसले नेपाली चलचित्रलाई भयङ्कर माया गर्थे र दमकमा हाम्रो प्रत्येक फिल्महरूले 51 दिनसम्म पनि धेरै चलचित्रले मनाएको छ।
सबै विदेशी सके मनाउँथे प्रत्येकले।
त्यस्तै गरी विभिन्न ठाउँमा अब मान्छेहरू सबैजना विदेशी हुन थालिसकेका छन्।
हो हो।
दर्शक एकदम कम हुँदै गइसक्यो नेपाली चलचित्रको।
दर्शक कम हुनु आफ्नो ठाउँमा छ, जस्तो अब हुन्छ नि त्यतिखेर त अब क्यामेरा पनि अर्कै थियो होला, अहिले अब त्यो केही
अब अहिले यस्तो प्रविधि धेरै राम्रो छ अहिले। त्यति बेला हामी 16मा गर्थ्यौँ, बहुत गाह्रो हुन्थ्यो, किनभने त्यो रिल जो हामीले पहिला पहिला फोटो खिच्थ्यौँ नि कोडाक रिल हालेर 36 मात्र सर्ट हुन्थ्यो।
हो। हजुर हजुर।
अनि फोटो खिच्ने बेला नि एकदम सतर्क है, पुरा एकदम अब एकदम सतर्क भएर गर्नु पर्दैन, किनभने गएपछि गयो गयो।
गयो।
अनि त्यो 16 त्यसै त्यही रिलबाट हामी गर्थ्यौँ क्या। तपाईँको खिच्ने बित्तिकै पैसा पुरै गइहाल्थ्यो।
अनि त्यो भएर हामीलाई यति प्रेसर हुन्थ्यो कि प्रड्युसरको मुख हेर्थ्यौँ हामी, डिरेक्टरको मुख हेर्थ्यौँ, किनभने त्यो रिल सिद्धिने बित्तिकै भोलि भोलि सुटिङ गर्नु पर्ला।
हो,
अब अहिले के छ प्रविधि तपाईँको डिजिटल छ, जतिसुकै टेक खायो नि भयो, जे गरे पनि भयो।
डिजिटल
अनि मान्छे चाहिँ त्यति सिन्सियर देखिँदैन कि।
हो,
हाम्रो बेला चाहिँ के गर्नै पर्छ, यो आज हामीले सिधाइदिनै पर्छ, पैसा छैन केही छैन, एकदम त्यो किसिमको त्यो थियो।
गर्नै पर्छ।
अनि अब अहिले यिनै चिजहरूले गर्दाखेरि अनि त्यहाँमाथि पनि मलाई यदि तपाईँ सोध्नुहुन्छ भने अहिलेको चलचित्र र पहिलेको चलचित्रमा के चाहिँ फरक छ भन्दाखेरि
कथा विषयवस्तु।
कथावस्तुलाई अझ पनि अहिलेको चलचित्रहरूमा लिन सकेको छैन जस्तो मेरो आफ्नो एउटा सोचाइ।
हो
किनभने अहिले 90%, 99%ले नेपालमा या ती नेपालीहरू जो विदेशमा छ, जसले नेपाली फिल्मलाई हेर्थ्यौँ, आज पनि घरमा उनीहरूलाई साउथ इन्डियन फिल्म हेर्ने बानी लागिसकेको छ। जुन साउथ इन्डियन फिल्म चाहिँ हामीले खेलेको फिल्म जस्तो हुन्थ्यो पहिला, त्यसमा एक्सन हुन्थ्यो, रिभेन्ज हुन्थ्यो, लभ हुन्थ्यो, कमेडी हुन्थ्यो, सारा कुराहरू हुन्थ्यो।
हो,
अहिले त्यही नै फिल्म, त्यस्तै फिल्म साउथ इन्डियन फिल्महरू हुन्छ जसलाई त्यति रुचाइन्थ्यो। तर अब अहिले नेपाली फिल्म तपाईँहरू हेर्न जान सक्नु भने कस्तो कस्तो अर्कै अर्कै किसिमको हुन्छ। तर कलाकारहरू हेर्नुहोस् कस्तो राम्रो राम्रो अभिनय गर्नेहरू आउनुभएको छ अहिले नेपाली उसमा राम्रो राम्रो अभिनय गर्नेहरू आउनुभएको छ। प्राविधिकहरू कस्तो राम्रो राम्रो हुनुहुन्छ नेपाली चलचित्रमा।
हुनुहुन्छ,
अहिलेकोमा प्रविधि हेर्नुहुन्छ भने विदेशी प्रविधिभन्दा कम पनि छैन अहिले, एकदम राम्रो छ।
कम छैन अहिले त।
मात्र एउटा कथावस्तु चाहिँ छानेर गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्थ्यो कि।
हो, अझै इन्टरनेसनल मार्केटसम्म पुग्न सक्छ।
जुन खट्किएको छ नि तपाईँहरूले भन्नुहुन्छ, अरूले भन्नुहुन्छ तपाईँहरूको फिल्म हेर्दाखेरि क्या मजा आउँथ्यो, यस्तो थियो भन्ने, त्यो खट्किएको कुरालाई त्यति एउटा स्क्रिप्ट एउटा हेर्दै चाहिँ गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो, नेपाली चलचित्रलाई अझ टेवा पुग्ने काम हुन्थ्यो कि।
एक्ज्याक्टली। बिचमा फेरि हराउनु भयो नि तपाईँ।
अब यस्तो भयो, मैले चाहिँ के भयो भने फिल्म पनि धेरै खेलियो, तपाईँको 5वटा घरमा मान्छेलाई समय पनि दिन नसक्ने।
हो,
आज फिल्म गरिरहेको छु, पछाडि 20-22वटा फिल्म एग्रिमेन्ट भइसक्यो भने कि,
एग्रिमेन्ट भइसक्यो हुन्छ,
नत्र भने तपाईँको 8-10 वर्षमा सयौँ चलचित्र भनेको त त्यो त सम्भव छैन नि त।
सम्भव छैन।
अनि त्यो भएर बिचमा ब्रेक लिने भन्ने कुराहरू गरियो। म सँगसँगै मेरा समकालीन साथीहरूले पनि ब्रेकै लिए, त्यो सबैलाई थाहा भएको कुराहरू, कोही कहाँ गए कोही कहाँ गए, त्यो चलचित्र नपाएर ब्रेक लिएका पनि थिएनन्।
कोही कहाँ गए,
चलचित्रमा एकदम बिजी हुँदा हुँदै ल केही समय चाहिँ ब्रेक लिउँ भनेर लिइसकेपछि त्यसपछि विभिन्न चलचित्रहरू बन्न थाले जहाँ चाहिँ हामी सुहाएन, किनभने परिवारसँग बसेर कथा परिवारसँग बसेर हेर्न पनि गाह्रो हुने त्यस्तो किसिमको चलचित्रहरू नेपाली चलचित्रहरू बन्न थाले जहाँ चाहिँ हामी सुहाएन।
सुहाएन, कथा विषयवस्तु भएन, सुहाएन
अनि त्यही नै कारणले गर्दाखेरि अलिकति चलचित्रबाट टाढा भए। तर जेसुकै भए पनि हामी चलचित्रबाट चाहिँ नि दर्शक माझ आएको चाहिँ नि कलाकार हौँ।
आएको हो, माया मारेको छैन,
हामी त्यो माया मारेको जस्तो मेरो त फिल्मै माया नमार, म त माया मार्दै मार्दिनँ होइन, त्यो भएर यहाँबाट टाढा पनि गइएको छैन।
माया नमार छ।
एउटा चलचित्र मैले काम गरिरहेको छु राजा साहब भन्ने, जुन फिल्मको चाहिँ सुटिङ सुरु भएको थियो, तर लकडाउन यही पेन्डेमिक जुन यो कोभिड-19 को कारणले गर्दाखेरि अड्किएको छ, त्यसलाई चाहिँ फेरि नेपालमा गएर अब सुरु गर्छु।
हजुर, नेपालमा गएर कन्टिन्यू गर्नुपर्नेछ। अब अहिले यहाँ पिट्सबर्ग पेन्सिल्भेनियामा हामी यसरी भेटिएर गफ गर्ने अवसर पाइयो र हामीलाई जोड्ने काम पनि तपाईँको एउटा राष्ट्रिय चलचित्र बुद्ध बोर्न इन नेपाल, यो चाहिँ कन्सेप्ट कसरी आयो, किन मैले बनाउनुपर्छ भन्ने सोच चाहिँ कसरी ल्याउनु भयो?
यो चाहिँ यो अमेरिका आउने जाने क्रममा म वर्षको एकचोटि अमेरिका आउने गर्थेँ पहिला पनि अहिले पनि। अनि त्यो आउने क्रममा चाहिँ त्यो यहाँको कोर्स बुकहरू स्कुलको भयो, युनिभर्सिटीको लाइब्रेरीहरूमा चाहिँ Buddha was born in India भनेर पढाइँदो रहेछ, तर त्यो एकदम झुटो कुरा हो।
इन्डिया
अनि मैले के सोचेँ भने मैले यत्रो राष्ट्रिय चलचित्रमा काम गर्ने मौका पाइसकेको छु, म पनि केही गरौँ न त, मैले एउटा आफ्नो तर्फबाट केही गर्न सकौँ, राष्ट्रको लागि केही गर्न सकौँ, सबैले त सपोर्ट गरिहाल्नुहुन्छ, अहिलेसम्म गर्दै आउनु भएको छ भनेर ल चाहिँ सुरु गरौँ भनेर मैले त्यो चलचित्रमा काम गरेँ।
केही गरौँ आफ्नो तर्फबाट गरिहाल्नुहुन्छ।
तर 3-4 वर्ष लाग्यो त्यो चलचित्र, किनभने आज तपाईँले चलचित्र हेर्नु तपाईँ आफै बुझिसक्नु भएको छ होइन, कतिको गाह्रो छ त्यो सब्जेक्ट भन्ने कुरा।
हो हो हो,
त्यो फिल्मलाई मैले 3-4 वर्ष दिनु पऱ्यो, त्यसबिचमा मैले फिल्मै गर्ने मौका पाएन,
किनभने बुद्ध बोर्न इन नेपालमै टोटली इन्गेज हुनुभयो।
टोटल्ली म त्यसमा इङ्गेज भएँ, त्यही कारणले गर्दा हो।
अहिले हालचाल के गर्दै हुनुहुन्छ?
हाल त्यही एउटा राजा साहब भन्ने सुटिङ भइरहेको थियो, त्यो लकडाउन भयो। अहिले लकडाउन सकेपछि अनि त्यसपछि तपाईँको म चाहिँ अनि अहिले यता आएको छु। करिब अहिले आएको पनि 1.5 महिना जस्तो भइसक्यो। अब 20 दिन जति बसेर गइहाल्छु।
अच्छा। ए भनेपछि अमेरिकाको बसाइ 20 दिन मात्रै छ अब, त्यहाँदेखि पछाडि फेरि?
अब 20 दिन छ, म नेपाल जान्छु। अनि मैले एउटा चलचित्र पनि बनाउँदैछु, मुस्कान खातुन।
हजुर
मुस्कान खातुन बहिनी छ नि, जसलाई चाहिँ नि एसिड प्रहार गर्यो, उसको चाहिँ नि जीवनीमा एउटा चलचित्र बनाउँदैछु।
हजुर, एसिड। एकदमै राम्रो, एकदमै राम्रो। अब अमेरिकै बस्ने चाहिँ इच्छा छैन?
म 2006देखि अमेरिका आउने जाने गरेको,
जस्तो मैले भन्नु खोजेँ आउने जाने भन्दा पनि यतै बसौँ।
त्यस्तो त सोच छैन अहिलेसम्म।
अब एउटा सबैले फलो गर्ने एउटा कलाकार भएको नाताले पनि अरूलाई उदाहरण पनि त दिनु पर्यो होला होइन? आफ्नो देश, राष्ट्र, राष्ट्रियता भन्ने कुरो भुल्नु हुँदैन, चटक्कै विदेशिनु हुँदैन भन्ने।
तर यस्तो छ तपाईँको विदेशीका नेपालीहरू अझ तपाईँहरूमा विदेशीका नेपालीमा झन् बढी नेपालको माया छ। आज तपाईँहरूले जुन गर्नुभयो यो ठाउँमा बुद्ध बोर्न इन नेपालको सो, त्यो तपाईँलाई राष्ट्रको माया भएर नै गरेको हो नि।
हो हो, हजुर,
न त यस्तो पेन्डामिक बेलामा चलचित्र प्रदर्शन गर्नु भनेको त बहुत गाह्रो कुरा हो नि त, होइन?
डेफिनेटली गाह्रो कुरा हो।
अनि झन् बढी राष्ट्रियता हुन्छ। जसरी अब यहाँ आउने सौभाग्य कसरी प्राप्त भयो भनेर तपाईँले यदि सोधिहाल्नुभयो भने राजेश ढुङ्गाना, जुन मेरो दाई हुनुहुन्छ उहाँले मलाई असल नायक हो, उहाँ एकदम चर्चित नायक हो।
राजेश ढुङ्गाना, उहाँ पनि असल नायक हुनुहुन्छ।
उहाँले मलाई बारम्बार यहाँ बोलाइरहेको, तर म नआएको। त्यही बिचमा हाम्रो मनभाइसँग कुरा भयो।
अलिकति रोकिहालेँ, तपाईँलाई रिग्रेट भएन पहिल्यै बोलाउँदा आउनुपर्ने रहेछ नि भन्ने भएन अहिले?
भयो एकदम एकदम। किन भयो भन्दाखेरि मेरो यो त्यत्रो छिटो आउने जाने क्रममा चाहिँ मैले यति चाहिँ नि यो एउटा मैले यो ठाउँलाई चाहिँ लिटिल नेपाल भन्ने गरेको छु क्या, सानो नेपाल, जहाँ चाहिँ नेपाली नेपाली छ,
हजुर हजुर, सबै नेपाली नै छन्।
होइन, नेपाली नेपाली छन् र सहयोगको भावना एकदम राम्रो लाग्यो। मैले भने नि मन भाइसँग कुरा भयो, मन भाइले के भन्नुभयो, म त लिन आउँछु दाइ, होइन, म न्युयोर्कमा छु भाइ, यहीँदेखि आउँछु भन्नुभएको छ। अनि मैले तपाईँ नआउनुहोस् बरु म यहीँ आउँछु।
मै आउँछ।
मन भाइसँग भेटौँ, मन भाइले मेघ भाइलाई भेटाइदिनु भयो, होइन, मेघ भाइले कति सहयोग गर्नुभयो, मन भाइले कति, अर्को रन भाइसँग भेट भयो, कति सहयोग गर्नुभयो भाइ, बडा मजाको उहाँ पनि सहयोगी भावना। तपाईँले कति बनाउन कति सहयोग गर्नुभयो यो चलचित्र प्रदर्शन गर्नको लागि, होइन। पञ्चम भाइसँग भेट भयो, उहाँले पनि त्यति नै सहयोग गर्नुभयो। सबैजनामा एउटा चाहिँ नि एक किसिमको भावना रह्यो, यो चलचित्रलाई यहाँ प्रदर्शन गरौँ भनेर सबैजनाको एफोर्ट रहेको।
किनकि यो चलचित्र चाहिँ हाम्रो चलचित्र जस्तो लाग्यो क्या हामीलाई चाहिँ, हामी सबैको हो, हामीले पनि आफ्नो ठाउँबाट केही सकिन्छ भने गर्नुपर्छ भन्ने सोच सबैको भयो।
त्यही भएर चलचित्र सकिने बित्तिकै मैले तपाईँलाई पनि सोधेँ, मेघ भाइलाई पनि सोधेँ, मन भाइलाई पनि सोधेँ, मैले रन भाइलाई पनि सोधेँ, है, सबैलाई सोधेँ नि त।
हो हो,
किनभने तपाईँहरूले गरे मलाई बोलाएर यहाँ चाहिँ गराउनु भएको छ, तपाईँहरूलाई त चित्त बुझ्नु पऱ्यो नि, कस्तो फिल्म चाहिँ रहेछ भन्ने तपाईँहरूको एकदम सोच थियो।
चित्त बुझ्नु पऱ्यो, सही
हेरिसकेपछि तपाईँहरूले अत्यन्त मन पराउनु भयो, तपाईँहरूले विभिन्न ठाउँमा सिफारिस पनि गर्नुभयो,
हो, एक्ज्याक्टली।
होइन। अब मलाई जहाँसम्म अब के छ, यो हेरिसबर्गमा लगाउने कुरा भइरहेछ, होइन।
हजुर हजुर,
अब यो हाम्रो मेघ भाइले, मन भाइले, रन भाइले चाहिँ, रन भाइले त करिब करिब दाइ हुने नै भनेर मलाई रन भाइले भन्नुभएको छ।
प्लानिङ हुँदैछ।
त्यहाँ चाहिँ नि लगाउने एक किसिमको सोच पनि छ।
हो, यो युट्युब हुँदी चाहिँ हेर्न पाउँछन् हामी, तपाईँ हामीलाई हेर्ने दर्शकहरूलाई त्यो इच्छा होला।
ए होइन छ, तपाईँ किन कस्तो छ भने यो एउटा अभियानको चलचित्र भयो क्या, एउटा अभियान बोकेको चलचित्र छ यो। यसले चाहिँ नि कोर्स बुकको त्यो गलत कुराहरूलाई चाहिँ चेन्ज गराउने एउटा अभियान लिएको छ। त्यो भएर यो युट्युबमा नआएको हो यो चलचित्र।
हजुर,
किनभने पाइन्छ, किन नपाइने, हामीले चाहिँ कति ठाउँमा पहल पनि गरेका छौँ, कोर्स बुक चाहिँ नि सच्याइदिनु पऱ्यो भनेर हामीले निवेदन पनि गरेका छौँ, चलचित्र त्यो ठाउँमा लगेर प्रदर्शन पनि गरेका छौँ।
भविष्यमा हेर्न पाइएला। जस्तो हामीले त यसरी एउटा सुवर्ण अवसर मिल्यो चलचित्रसँगै बसेर हेर्ने, अरू अब हामीभन्दा धेरै टाढा संसारभरि छरिएका धेरै नेपालीहरू कति छन् होला जसरी यसरी सँगै बसेर हेर्न नसक्ने स्थिति भएको, जस्तो अब युट्युब हुँदी हेर्ने त्यस्तो खालको भनेपछि भविष्यमा पाउनुहुन्छ। अहिले निश्चित यो समयदेखि भन्ने छैन, तर कुनै न कुनै दिन जसले हेर्न पाउनु भएको छैन, जो जो समक्ष पुगेको छैन, युट्युबको माध्यमबाट हेर्न पाउनुहुनेछ।
त्यो पनि पक्कै पनि पाइन्छ। र अब अहिले यहाँ सुरु भयो, आज यहाँ सुरु भयो होइन यो चलचित्र। अब यही चलचित्रलाई विभिन्न ठाउँमा ओहायोमा लाउने भयो, सिन्सिनेटी लाउने भयो होइन, अरू अरू ठाउँको लागि जुन यी तिन चारजना जुन मैले अघि नाम लिएँ नि, रन भाइ, मेघ भाइ, मन भाइ, या त तपाईँ हुनुभयो, तपाईँहरूले जुन पहल गर्नुभएको छ नि यो चलचित्रलाई यी चाहिँ हेर्नै पर्छ, यसलाई हामीले देखाउनै पर्छ भनेर जुन राख्नु भएको छ नि, त्यो तपाईँहरूले फेरि मलाई गरे सहयोग मान्दिनँ म, तपाईँहरूले आफ्नै देशलाई सहयोग गरिरहनु भएको छ, आफैले आफैलाई सहयोग गर्नुभएको छ।
हो। हजुर। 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 हामीले चाहिँ आफैले आफैलाई सहयोग गरेको यो चाहिँ।
यो रमित ढुङ्गानाको मात्र चलचित्र होइन, यो तपाईँहरू सबैको चलचित्र हो।
हो। हामी जति पनि सहयोग गरिरहेका छौँ, मैले गर्नुपर्छ, यो मेरो लागि गरेको भन्ने सोचेर गरिरहेछौँ।
तपाईँहरूले
अब कसैले यो सब्जेक्टमा चाहिँ चलचित्र बनाएर नल्याइरहेको टाइममा तपाईँ लिएर आउनुभयो र हामीले त गर्न सकेनौँ, अरू कसैले सकेन, तर गर्ने मान्छेलाई त सहयोग गर्नुपर्छ नि भन्ने विचार हो हाम्रो।
सहयोग पनि सबैले गर्ने आइदिनु पनि भयो, यहाँको सबैजना नेपालीहरूले सहयोग पनि गरिदिनु। म यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा भाइहरू हुन् उनीहरू, जो जसले गरे, तपाईँ लगायत ती मेरा भाइहरूलाई म भाइहरू भए पनि मेघ भाइ, रन भाइ, मन भाइ, पञ्चम भाइ, तपाईँ, राजेश दाई सबैलाई यहीँबाट फेरि पनि म चाहिँ धन्यवाद दिन चाहन्छु।
हो।
धेरै सपोर्ट गर्नुभयो तपाईँहरूले। र आगामी दिनमा यस्ता चलचित्रहरूलाई मैले मात्र बनाएको चलचित्र होइन, जुन चलचित्रले एउटा देशको चाहिँ नाम चाहिँ उच्च गर्न सकोस्, त्यस्ता चलचित्रलाई धेरै सपोर्ट गरिदिनु होला।
त्यही हो, जुन हाम्रो विषयवस्तु हामीलाई शिर ठाडो बनाएर हिँड्न सक्ने खालको चलचित्र जो कोहीले बनाए पनि सहयोग गरौँ भन्ने कुरा हो। र अब छोटो समयमा यसरी आइदिनु भयो, भेटघाट भयो, छोटो गफ भयो। अब जाँदा जाँदै केही भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई?
अन्तिममा उहाँको चाहिँ मैले धेरै इन्टरभ्यू हेरेको छु। उहाँले मेरो दाइ राजेश ढुङ्गानासँग धेरै इन्टरभ्यूहरू लिनुभएको थियो। उहाँसँग भेट्ने र उहाँसँग अन्तर्वार्ता गर्ने एउटा रहर पनि थियो। तपाईँलाई धन्यवाद, आज त्यो मौका दिनुभयो र सबैले यो चाहिँ यो कार्यक्रमलाई धेरै माया गर्नुभएको छ होइन, मैले धेरै ठाउँमा सुनेको पनि छु।
मेरो पनि धन्यवाद, यत्रो सम्झिदिनु भयो होइन।
अझ पनि यो कार्यक्रमलाई चाहिँ अझ बढी माया गरिदिनु होला, किनभने स्ट्रेटली राष्ट्रियताको कुरा उहाँले बढी गर्नुहुन्छ र त्यति भएर म पनि एकदम प्रभावित भएको छु यो कार्यक्रमप्रति र उहाँप्रति। र यो मलाई त सपोर्ट गरिदिइरहनु भएको छ, अझ फेरि अझ सपोर्ट गरिदिनु होला, उहाँलाई पनि एकदम सपोर्ट गरिदिनु होला, यो कार्यक्रमलाई चाहिँ हेरिदिइरहनु होला।
Thank you so much, समय निकालेर आइदिनु भयो, आफ्ना दुई चार कुरा भए पनि राखिदिनु भयो। फेरि कतै न कतै काहीँ न काहीँ छिट्टै नै हामी भेट त हुनै नै छौँ। र आजको लागि सम्पूर्ण दर्शकहरूबाट म ईट्टाघरे बिदा लिन चाहन्छु।
पक्कै पनि।
हस्त नमस्ते।